राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने थुनामुक्त भएर बाहिर आएपछि उनको जेल यात्रा र रिहाईको रहस्य खोल्नै पर्ने हुन्छ। लामिछाने थुनामुक्त हुँदा उनलाई जेल पठाउन भूमिका खेलेको आरोप लागेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको किल्लामै पुगेर थर्काउनेदेखि प्रधानमन्त्री सुशीला कार्कीलाई फकाउने सम्मका गतिविधिहरू खुलम खुल्ला नै भए। रवि छुटाउन जेनजी अगुवा भनिने सुदन गुरुङले रातभर नसुती लागेको प्रतिक्रिया दिइसकेका छन्। यति मात्रै होइन, लामिछाने जेल चलान भएपछि मात्र होइन, 84 दिन प्रहरी हिरासतमा बस्दा समेत उनीप्रति प्रधानमन्त्री हुनु अगावै सदाशयता देखाएकी कार्कीले प्रधानमन्त्री भएपछि झन सक्रियता नदेखाउने कुरै भएन।
एउटा मान्छेलाई दुई दुई दिनमा अदालत परिवर्तन गराइरहेछ, हाजिर गराइरहेछ एउटै मान्छेलाई। त्यो मान्छेले उसको मानव अधिकार कहाँ गयो? प्रत्येक दिन कहिले राति उठाएर निन्द्रामा कुदाएको छ, कहिले चाहिँ सुतिरहेको मान्छेलाई उठाएर हिँडाएको छ, कुदाएको छ, यो अड्डामा हाजिर गराएको छ, त्यो अड्डामा हाजिर गराएको छ। तपाईँहरू भन्न होला अदालतले के हेरेको छ? अदालतको एउटा के हुन्छ भने टाइम हुन्छ उसले हेर्ने, उसले हेर्न परेपछि अदालतले हेर्छ, नहेर्ने होइन। तर सरकारले के गरेको छ? एउटा मान्छे कतिवटा अदालतमा कुदिसक्यो, कति महिनादेखि कुदिरहेछ। त्यो त अति नै हेर्दाखेरि हामीलाई पनि लाजमा कस्तो शरम नै आउन थाल्यो क्या, अब यो त के हो, यो हदै भयो।
जेनजी आन्दोलनपछि प्रधानमन्त्री बन्ने मौका पाएकी कार्कीलाई आगामी फागुन 21 गते निर्वाचन गराउनै पर्ने बाध्यता छ। यता निर्वाचन हुने वातावरण छैन र यो सरकारले चुनाव गराउनै सक्दैन भन्ने भाष्य निर्माणमा लागेका कङ्ग्रेस एमाले संसद पुनर्स्थापनाको बाटोमा हिँड्नेका कारण तनावमा रहेकी कार्कीलाई चुनावको वातावरण बनाउन पुष्पकमल दाहाल प्रचण्डलाई साथ दिन र रविलाई छुटाउनै पर्ने दबाव सिर्जना भएको थियो। नभन्दै कार्कीले चलाएको तीरले निशाना भेटायो। पटक पटक अनेक बहानामा रविको मुद्दा सर्दै आएको थियो। अन्तत तुलसीपुर उच्च अदालतका न्यायाधीशद्वय वासुदेव आचार्य र तेजनारायण पौडेलको संयुक्त इजलासले लामिछानेलाई थुनामुक्त गर्न आदेश दियो। न्यायाधीशद्वय पौडेल र आचार्य सुशीला कार्की प्रधान न्यायाधीश हुँदा उनकै पालामा नियुक्त भएका न्यायाधीशहरू हुन्। अदालतको आदेशको चौतर्फी आलोचना भएसँगै यो भेद खुलेको हो। कारागारबाट छुटे लगत्तै रविले प्रधानमन्त्रीलाई ढाडस दिएर यसको संकेत दिएका छन्।
मैले आजभोलि प्रधानमन्त्रीको जीको अनुहार अँध्यारो देखेको छु। अनुहार उज्यालो पार्नुहोस् प्रधानमन्त्रीज्यू, अनुहार उज्यालो पार्नुहोस्। बगिनी हो, बगिनी नै भन्नुहोस्। रासोपा तपाईँको साथमा छ। सुशासनको डन्डा चलाउनुहोस्, चुनाव गराउनुहोस्, रासोपा तपाईँको साथमा छ। अनुहारमा हाँसो ल्याउनुहोस्, खुसी ल्याउनुहोस्। न्यायको मूर्ति हो तपाईँ। धेरैलाई न्याय अदालतमा दिनुभयो होला, देशलाई न्याय गर्ने ठाउँमा आउनुभएको छ। खुट्टा रत्तीभर नकमाउनुहोस्। एक बारको जुनी हो, धेरै भए तपाईँ नखुजाने त हुने, किन चिन्ता गर्नुहुन्छ? सिङ्गो देश तपाईँको साथमा छ। इतिहासले तपाईँलाई यो अवसर दिएको छ। नेपाललाई मात्र आमा भन्नेले प्रधानमन्त्रीलाई आमा भनेको छ। सन्तानको स्याहार गर्नुहोस्, सन्तान साथमा छ।
सर्वोच्च अदालतले थुनामै राख्नु भनेर दिएको आदेशलाई बदर गर्दै उच्च अदालतले लामिछानेलाई थुनामुक्त गर्ने फैसला गर्यो। रासोपा उपसभापति स्वर्णिम वाग्लेले रवि थुनामुक्त हुनु अगावै यसबारे थाहा पाउनुको मुख्य कारण प्रधानमन्त्री कार्कीका सल्लाहकार अजय भद्र खनालसँगको भेटलाई मानिएको छ। खनाल र वाग्ले स्कुले साथी हुन्। लामिछानेले सरकारलाई चितवनबाटै खुट्टा नकमाउन दिएको सन्देश र दलबलसहित बालुवाटार प्रवेश गरेपछि रासोपाले सरकारलाई दिएको साथले शङ्काको सुविधालाई झन बलियो बनाएको जानकारहरूको टिप्पणी छ।
सुप्रिम कोर्ट भनेको नेपालको highest court of the land हो, हाइएस्ट कोर्ट हो यो। त्यसका आदेशहरू, फैसलाहरू लोवर कोर्टले त मान्नै पर्यो, राज्यका अरू निकायहरूले पनि मान्नु पर्यो। त्यो चाहिँ एउटा कानुनी बाध्यता छ। अब एपेक्स कोर्टले उहाँलाई चाहिँ तत्काल प्राप्त प्रमाणको आधारमा उहाँलाई कसुरदार मानिसक्यो। 67(1) को प्रयोग भइसक्यो। 67(1) को चाहिँ कन्स्ट्रक्सन के छ भने तत्काल प्राप्त प्रमाणले कसुरदार उहाँले मानिसक्यो र त्यो कारणले उहाँलाई थुनामा पठाएको छ। र उच्च अदालतले चाहिँ उनलाई चाहिँ धौटीमाबाट तिरेर थुनामुक्त गरेको छ। त्यो चाहिँ के छ भने एउटा न्यायिक विचलन र न्यायिक अराजकता हो। सर्वोच्च अदालतको निर्णयको सर्वोच्चता कहाँ कायम रह्यो त? त्यो त रहेन।
सत्ता र शक्तिको लुकामारीमा विधिको शासन सधैँ छायामा पर्ने गरेको छ।
लामिछानेको रिहाई कानुनी प्रक्रियाको परिणाम हो या सेटिङको उपज, यो भविष्यको गर्भमै होला। तर न्यायालय र कार्यपालिका बीचको यो अदृश्य कनेक्सनले लोकतन्त्रको उपहास मात्र गरेको छैन, बरु न्यायको अन्तिम मन्दिरमाथि समेत गम्भीर प्रश्न चिन्ह खडा गरिदिएको छ। लामिछानेलाई हिजो प्रचण्डले हार्दिकता देखाउँदा संसदीय समिति बनाएर छानबिन हुँदा सहकारी ठगीमा तानिन सहज भयो। एमाले अध्यक्ष ओलीले काखी च्यापेर गृहमन्त्री बनाउँदा जेल यात्राको बाटो खुल्यो। अहिले प्रधानमन्त्री कार्कीको स्नेहले थुनामुक्त हुँदा रविको स्थिति वारपार होला कि नहोला भन्ने प्रश्न उब्जिएको छ। त्यसैले पहिले दलका नेताहरूले सत्ता हत्याउनका लागि र अहिले निर्दलीय सरकारले चुनाव गराउन रविलाई चौतारीको मादल बनाएर बजाएको देखिन्छ। स्वार्थपूर्तिका लागि समय समयमा प्रयोग हुँदै आएका लामिछाने यसपटक पनि प्रयोग नहोलान् भन्न सकिन्न।